गाइस, आजको मौसम चाहिँ एकदमै खराब छ है, पानी ज्यादा आयो र दिन पनि एकदमै दुम्मिएको छ। हेर्नुहोस् है, आम्मामामा, पानी आज साह्रै पर्यो, खोला पनि धेरै बढ्यो। नमस्ते, स्वागत छ तपाईँलाई सवन गोलोकमो युट्युब च्यानलमा है। र आज फेरि तपाईँको समक्ष नयाँ भिडियोको साथमा म उपस्थित भएको छु है। गाइस, हामी चाहिँ आज म चाहिँ परिवारको साथमा यसरी रोडमा बेलुकी घुम्न निस्किरहेको छु है। र आज चाहिँ स्पेसल डे हो हाम्रो लागि चाहिँ, किनभने आजको दिन चाहिँ हामी चाहिँ बिहा गरेको हो। बिहा गरेको 6 वर्ष आज चाहिँ पुरा पुगेर पनि साथमा लाग्छ। र आज चाहिँ हामी यहाँनिर रोडमा फ्यामिलीसँगै छौँ है। यहाँनिर हामी साथमा छौँ। हाई गरिदिनु नि सिनुरा, हाई गरिदिनु नि। कहाँ जानुभएको बहिनी? घुम्नु? कता हो घुम्नु चाहिँ? के साह्रो खोला गएको हो? र गाइस, हामी चाहिँ सँगै छौँ तिनजना है। र यसरी खोलातिर भन्दै यसरी रोडै रोड हिँडेको छ बेलुकी। गाइस, मैले यो भिडियो चाहिँ खासमा बिहानै बनाउनु चाहेको थिएँ है। र आज चाहिँ हामी घुम्नु जाउँ पनि सोचेको थिएँ, तर सकेन, किनभने पानी ज्यादा परेकोले गर्दा भने जस्तै भएन क्या। त्यही कारणले चाहिँ आज चाहिँ हामी घुम्न निस्केका छौँ। र आज स्पेसल पनि छ घरमा। आज बेलुकी चाहिँ म चाहिँ मजाले किचनमा कुक चाहिँ म परेको छु नि त। अन्त लिन्डा र नानी चाहिँ एकदम बस्छ। आज पनि डल्लै किचनको म बनाउने छु। के रहेछ हौ? मङ्की। गाइस, यहाँ जङ्गलमा चाहिँ एकदम बाँदरहरू पनि भेटाउँछ नि त। जङ्गल पनि निकै ठुलो छ नि त है। हेर्नुहोस् है, मिठाई मिठो, एउटा गीत गाइदिनु नि यता, गाइदिनु नि हौ। सिनुरा, खोला जानु, खोला खोला जानु। गाइस, हामी चाहिँ अब अलिक अगाडि जाँदैछौँ खोलातिर है। र विशेष गरी तपाईँहरूलाई है, कति फ्यामिलीदेखि कति परिवारहरूबाट टाढिएको छ नि त, टाढा टाढो छ, कति मजबुरीको कारणले गर्दा कामतिर पनि गएको छ है। र तपाईँहरूलाई विशेष गरी फ्यामिलीलाई तपाईँले पनि यसरी समय समयमा फोनमा बात गर्नुहोस् र फ्यामिलीलाई सपोर्ट र समय दिनुहोस् तपाईँहरूले है। गाइस, हामी चाहिँ खोला आइपुग्यौँ है। अब खोला चाहिँ आइसकिगयो, किन भन्दा रोड हाम्रो चाहिँ घरदेखि यता रोड आउनु चाहिँ कति पनि छैन नि त। रोडदेखि यता चाहिँ हाम्रो घरदेखि त्यस्तै आधी किलोमिटर पनि पर्दैन खोला आइपुग्नु है। खोला चाहिँ एकदम बढेको छ, दामी पनि छ। यो खोला चाहिँ गाइस हरिङ खोला भन्छ है, तपाईँलाई देखाउने छु म। पानी बढेछ है। गाइस, खोला चाहिँ ठुलो बढेछ। के भएछ? अर्को बनाएको नि त यो। के भएछ बहिनी? सिनुरा के भएछ?
बहिनी जाउँ है घर, अब जाउँ है। गाइस विशेष गरी म तपाईँहरूलाई है यी भन्छु कि अब तपाईँहरू विशेष गरी काममै मात्रै बेसी बेसी नगर्नुहोस् है, परिवारलाई समय पनि दिनुहोस्, परिवारसँग घुम्नुहोस् है। परिवारसँगको घुमाएर आनन्द मजा छ नि त। परिवार भनिसक्दाखेरि कति सुन्दर सुनिन्छ होइन, परिवार छैन भने त कोही छैन नि त। त्यही कारणले तपाईँहरूले परिवारलाई है समय दिनुहोस् र परिवारसँग इन्जोय पनि गर्नुहोस् र परिवारसँग ह्याप्पी रहनुहोस् है तपाईँहरू सबैजना। कस्तो भयो, मजा आयो? कतिको मजा?
मजा आयो।
धेरै
इन्जोय भन्नु।
इन्जोय हो, ठिकै छ, इन्जोय त भयो नि। तर पानी पर्नु फेरि खोज्दैछ है, पानी चाहिँ पर्ने नै रहेछ। गाइस हामी चाहिँ घर आइपुगिसक्यौँ है। अब चाहिँ म चाहिँ किचनमा काम गर्नेछु र तपाईँहरूलाई मेरो गोर्खे किचनमा स्वागत छ है। अब चाहिँ म खाना बनाउनेछु। गाइस आज चाहिँ स्पेसल छ है, यहाँनिर चिकन छ र यो चाहिँ अदुवा लसुन म केलाउने छु। र अब चाहिँ म सबैभन्दा पहिला म यो चिकनलाई रोस्ट गर्नेछु। गाइस मैले अदुवा लसुन चाहिँ केलाइसकेर पनि धोइसकेँ है। अब चाहिँ म पिन्नेछु यसलाई है मजाले। गाइस यो चाहिँ अदुवा लसुन चाहिँ मैले पिनिसकेँ है। अब चाहिँ म पहिला सुरु चिकन रोस्ट गर्छु है। गाइस म यो मासु चाहिँ रोस्ट गर्नेछु पहिला सुरु है। पहिला सुरु यसमा म हल्का उचिङ लाउनेछु अलिकति र यसमा यो बेसार पनि हाल्नेछु, हर्दी पनि, यसमा नुन हाल्छु है। यसरी हल्लायो भने चाहिँ मजाले फिटिन्छ नि त। गाइस तेल मजाले खर्यो है। अब चाहिँ म मजाले मासु लगाएर रोस्ट गर्नेछु है। यहाँ चाहिँ हाम्रो गोर्खे चुल्हा छ। यहाँ चाहिँ आमा छोरीको चाहिँ बेलुकाको ट्युसन सुरु भइसक्यो है। मजा आउँछ बहिनी लेख्नु? गाइस यहाँ मासु रोस्ट हुँदैछ है। मासु रोस्ट हुँदै गर्दा चाहिँ म चाहिँ अब खाना बसाल्छु पहिला सुरु मजाले। यहाँनिर खानासाना बसाल्छु। पहिला सुरु खाना बसाल्नुभन्दा अगाडि चाहिँ भाँडा चाहिँ मजाले पोत्नुपर्छ नि त। पोत्यो भने चाहिँ कालो मजाले गइहाल्छ नि त भोलि धुँदा है। गाइस मैले चाहिँ मासु रोस्ट गरिसकेँ है, मजाले भएको छ। मैले यहाँ चाहिँ मसला रेडी गरिसकेको छु है। र अब चाहिँ म पकाउने छु र अब चाहिँ पकाउन सुरु गरेँ है गाइस। गाइस मैले चाहिँ जिरा पड्काएँ, त्यहाँदेखि प्याज हालेको छु र तेजपत्ता हालेको छु है। अब चाहिँ म यहाँनिर रामभेडा हाल्छु। गाइस यहाँ चाहिँ अब प्याज निकै पाक्यो है, म अदुवा लसुन लगाउने छु मजाले।
र अब यो ग्रेभी निकै पाक्नु थाल्यो, पछि यो अघिको जुन बनाएको मसला छ यहाँनिर है, त्यो लाउनेछु। गाइस, अब चाहिँ म यो मसला हाल्नेछु है। अब चाहिँ यो ग्रेभीलाई मजाले पाक्नु दिनेछु क्या। पाकेपछि चाहिँ म मासु हाल्नेछु है। गाइस, यो चाहिँ पाक्यो है ग्रेभी मजाले। अब चाहिँ म मासु हाल्छु है। गाइस, मासु चाहिँ रेडी भयो है। अब चाहिँ गाइस, सबै कुरा पाकिसक्यो है। अब चाहिँ हामी खानेछौँ है। निकै भोक पनि लाग्दैछ नि त। अब चाहिँ खानेछौँ है। यो सुरु गऱ्यौँ है खानालाई। सबै कुरा पकाएको छ, दाल छ यहाँनिर है, सबै कुरा स्पेसल छ नि त। है अब आफैले पकाएको खाँदैछु, कस्तो छ है। मासु त तिमीले भन्दा मिठो पकाएको क्या मैले।
दामी भएको छ।
पनि क्यामेरामा दामी भएछ। मिठो। गाइस, यो निम्बु चाहिँ अस्ति मैले तपाईँलाई एउटा भिडियोमा पोस्ट गरेको छु, त्यसमा छ। यो चाहिँ अर्ग्यानिक निम्बु है। गाइस, हामी चाहिँ खाना खाइसक्यौँ है। अब मजाले, अब दामी भयो। खाना कस्तो भएछ?
दामी भएको छ,
दामी भएछ, thank you. र विशेष गरी आज चाहिँ म चाहिँ तपाईँलाई आजको भिडियोमा चाहिँ के भन्न चाहन्छु भने, विशेष गरी परिवारलाई तपाईँहरूले समय दिनुहोस् है, मजाले बसेर फ्यामिलीसँग इन्जोय गर्नुहोस्। फ्यामिलीसँग बसेको आनन्दै फाल्टो छ नि त, त्यही कारणले यो भन्न चाहन्छु आजको भिडियोबाट चाहिँ है। र भन्दै विशेष गरी आजको भिडियो म यतिमै अन्त गर्न चाहन्छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा राखिदिनुहोस्। यदि मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्न नभुलिदिनुहोस् है। सब्सक्राइब गरेर बेल आइकनमा थिच्न चाहिँ नभुलिदिनुहोस् है। भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा तपाईँहरूलाई अझै ह्याप्पी इन्जोय गराउनेछु भन्दै त्यसको लागि त्यति नैसम्म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Bye bye.